एम्बुलेन्सबाट प्रहरीले लागु औषध गाँजा बरामद गरेको छ। हरिवन नगरपालिका 5 घुर्कौली स्थित हिरालाल टोलमा नेपाल रेडक्रस सोसाइटी रामनगर बहु अर्बाको नाममा रहेको ज 1 च 1558 नम्बरको एम्बुलेन्सबाट लागु औषध गाँजा बरामद भएको हो। एम्बुलेन्सको पछाडिपट्टिको भागमा बोराभित्र लुकाई राखिएको 51 किलो 500 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले एम्बुलेन्स चालक रौतहटको यमुना माई गाउँपालिका 4 सरू अठा बस्ने 37 वर्षीय सुरेन्द्र राय यादवलाई नियन्त्रणमा लिएको छ। गाँजा, एम्बुलेन्स र त्यसका चालकलाई इलाका प्रहरी कार्यालय हरिवनले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। छुट्टै घटनामा लालबन्दी नगरपालिका 11 हिरापुरबाट लालबन्दी 14 नारायण खोलाका 25 वर्षीय गंगा बहादुर वाइबालाई पनि 52 किलो गाँजा सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। बंगलादेशबाट भारत हुँदै रोहिंग्या।